सम्पूर्णमा नमस्कार। आज हामी आरएचबिएपी कार्यक्रमको आउँदै गरेको परीक्षाको लागि महत्त्वपूर्ण हुने एमसिक्यू क्वेसन्सहरूको डिस्कसन सेसन पार्ट 2 मा छौँ। त्यसमा जानुभन्दा अगाडि यदि तपाईहरूले आरएचबिएपी कार्यक्रमको एक्जाम दिँदै हुनुहुन्छ भने एकचोटि आरएचबिएपीको यो प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल चाहिँ पढेर जानुपर्ने हुन्छ। यो क्वेसनहरू बनाउँदाखेरिमा सबै समेटिन्छ भन्ने हुँदैन। प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअलमा आरएचबिएपीको सम्पूर्ण जानकारी भएको कारणले गर्दा र यसबाट प्रश्नहरू सोध्ने हुँदा प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल चाहिँ हेर्नुपर्ने हुन्छ तपाईहरूले एक्जाम दिनुभन्दा अगाडि। र हामीले प्रश्न नम्बर 1 देखि 20 सम्म चाहिँ अघिल्लो भिडियोमा डिस्कस गरेका छौँ अथवा अघिल्लो क्लासमा डिस्कस गरेका छौँ। यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला। 1 नम्बरदेखि 20 नम्बरसम्म हामीले अघिल्लो सेसनमा चाहिँ डिस्कस गरिसकेका छौँ। आज क्वेसन नम्बर 21 बाट अगाडि हेर्छौँ हामी। जस्तै यसमा प्रश्न सोधिएको छ, आरएचबिएपी कार्यक्रममा सम्भावित उत्पादन प्याकेजहरू, पोसिबल प्रोडक्सन प्याकेजेसहरू कतिवटा रहेका छन् भनेर छ। आरएचबिएपी कार्यक्रममा प्रोडक्सन प्याकेजेसहरू कतिवटा रहेको छ भनेर छ। जस्तै आरएचबिएपी डायरीमा गएर तपाईहरूले हेर्नुभयो भने सम्भावित उत्पादन प्याकेजहरू भनेर टार्गेटेड क्रप्स र कमोडिटिजको चाहिँ यहाँ लिस्ट बनाएर राखेको छ। प्रारम्भिक रूपमा चाहिँ 9वटा चाहिँ सम्भावित उत्पादन प्याकेजहरू हुने भनिएको छ र यो प्रारम्भिक प्याकेजहरू चाहिँ कार्यान्वयनको क्रममा चाहिँ कृषि पर्यावरणीय क्लस्टर पहिचान अध्ययन तथा घरेलु वा निर्यातमुखी उच्च मूल्यका वस्तुहरूको बजार मूल्याङ्कनका आधारमा चाहिँ थप परिमार्जन हुन सक्ने भन्ने छ। थप परिमार्जन हुन सक्छ, तर प्रारम्भिक रूपमा आरएचबिएपीको सम्भावित उत्पादन प्याकेजहरू भनेको 1 देखि 9वटा छ। त्यसै कारणले आरएचबिएपी कार्यक्रममा सम्भावित उत्पादन प्याकेज अथवा पोसिबल प्रोडक्सन प्याकेजेसहरू कतिवटा रहेका छन् भन्यो भने 9वटा। त्यो 9वटाहरू के के हो त भन्दा विस्तृतमा जस्तै वर्षभरि तरकारी उत्पादनका कुराहरू, अर्को बाख्रा पालन र दुग्ध उत्पादनलाई सुधारिएको गोठ तथा घाँस दाना उत्पादन र स्थानीय कुखुरा पालनसँग सम्बन्धित छ। अर्को स्थानीय बाली तथा उपेक्षित र कम प्रयोगमा आएका बाली नक्स, नेग्लेक्टेड एन्ड अन्डरयुटिलाइज स्पिसिसहरू, मौरी पालन, गैर काष्ठ वन उत्पादन, मसला बालीहरू, छायामा हुर्काइने कफी तथा कभर क्रपहरू, कृषि वन प्रणाली र पालिका। 22 नम्बर क्वेसनमा पालिका कृषि पर्यावरणीय योजना, पालिका एग्रो इकोलोजिकल प्लान्स पिएपी भन्छौँ हामी। पिएपी कति वर्षको हुने व्यवस्था छ भनेर छ। पिएपी चाहिँ 5 वर्षको हुने व्यवस्था छ। पालिका एग्रो इकोलोजिकल प्लान्स प्याप चाहिँ कति वर्ष त भन्दा 5 वर्षको हुने व्यवस्था छ। जस्तै कम्पोनेन्ट 1 मा मार्केट ओरिएन्टेड एग्रो इकोलोजिकल production सिस्टममा ट्रान्जिसन हुनुको लागि क्यापेसिटी बिल्डिङ इन्हान्स गर्ने भन्ने छ, जसमा सब कम्पोनेन्ट 1 मा डिसेन्ट्रलाइज एग्रो इकोलोजिकल प्लानिङ र कोअर्डिनेसन भनेर छ। त्यसमा चाहिँ 5 इयरको चाहिँ पालिका agro ecological plan for selected पालिका भनेको छ। 5 वर्ष चाहिँ पालिका एग्रो इकोलोजिकल प्लान चाहिँ डेभलप गर्ने अथवा फर्मुलेट गर्ने भनेको छ।
त्यसै कारणले पालिका एग्रो इकोलोजिकल प्लान चाहिँ 5 वर्षको हुन्छ। र पालिका एग्रो इकोलोजिकल प्लानले मेनली गर्ने भनेको identify the potential participants, high value कमोडिटिजहरू, best farm practices, market demands, compliance स्ट्यान्डर्ड्सहरू, enterprise opportunities र infrastructure needs of that Palika. 5-year PAP serves as a primary mechanism for integrating market oriented high value crops into smallholder agroecological production systems भनेर भनेको छ। यो भनेको एउटा एग्रिकल्चरल सेक्टर डेभलपमेन्ट प्लान जस्तो हो, कुनै पनि पालिकाको चाहिँ कृषि क्षेत्रको विकास योजना जस्तो। 5 इयरको एक्सन प्लान हुन्छ यसमा। र पालिका एग्रो इकोलोजिकल प्लान चाहिँ एउटा पालिकाको चाहिँ agricultural medium term expenditure framework AMTEF को रूपमा चाहिँ रहने अथवा फङ्सन गर्ने भनेको छ। त्यसै अन्तर्गत हाम्रो 23औं नम्बर क्वेसन छ, which of the following will function as Palika's agricultural medium term expenditure framework भनेर छ। AMTEF को रूपमा काम गर्ने पालिकाको भनेको ए नम्बर अप्सन, पालिका एग्रोइकोलोजिकल प्लानले चाहिँ पालिकाको चाहिँ एग्रिकल्चरल मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कको रूपमा फङ्सन गर्ने भनेको छ। र अर्को क्वेसन भनेको agroecological production clusters for priority commodities will be demarcate through. जुन एग्रोइकोलोजिकल प्रोडक्सन क्लस्टर्सहरू बनाउने भनेको छ, त्यो agroecological production clusters priority कमोडिटिजको लागि कसरी डिमार्केट गरिन्छ त भन्दा पार्टिसिपेटरी एक्सर्साइजको थ्रुबाट चाहिँ गर्ने भनेको छ। जस्तै यहाँ छ agroecological cluster delineation and analysis भनेर, जसमा चाहिँ पार्टिसिपेटरी एप्रोच चाहिँ फलो गर्ने भनेको छ। Participatory agroecological cluster delineation and analysis to identify knowledge and capacity gaps among smallholder and government representatives or policy for transitioning to a market-oriented agroecological system. त्यसै कारणले क्लस्टर डिमार्केसन गर्दाखेरिमा चाहिँ पार्टिसिपेटरी एक्सर्साइज चाहिँ फलो गर्ने भनेको छ। र अर्को क्वेसन छ आरएचबिएपीमा एमएसपी को पुरा रूप के हो भनेर छ। एमएसपी भनेर हामीले जेनरली मिनिमम सपोर्ट प्राइसको रूपमा चाहिँ बुझ्ने गरेका छौँ, तर आरएचबिएपीमा एमएसपी को अर्थ भनेको मल्टी स्टेक होल्डर प्लेटफर्म हो। एमएसपी भनेको मल्टी स्टेक होल्डर प्लेटफर्म र मल्टी स्टेक होल्डर प्लेटफर्मको काम भनेको facilitates the B2B and B2S linkage for profitable trading, business to business र बिजनेस टु सर्भिस प्रोभाइडर्स को लिङ्केजलाई चाहिँ फेसिलिटेट गर्ने हो मल्टी स्टेक होल्डर प्लेटफर्म्सले चाहिँ। जुन क्लस्टर्सहरू छ, क्लस्टर र प्रादेशिक स्तरका प्रड्युसर अर्गनाइजेसन्सहरूलाई चाहिँ MSME, micro small and medium इन्टरप्राइजेससँग चाहिँ जोड्न चाहिँ बहु सरकारवाला प्लेटफर्महरू, जसलाई एमएसपी चाहिँ सञ्चालन गर्ने भनेको छ। क्लस्टर र प्रादेशिक स्तरमा चाहिँ प्रड्युसर अर्गनाइजेसन्सहरूलाई चाहिँ एमएसएमईसँग जोड्न चाहिँ मल्टी स्टेक होल्डर प्लेटफर्म्स चाहिँ बनाउने भनेको छ। र आरएचबिएपीको लिडिङ प्रोग्राम एजेन्सी कुन हो भनेको छ। आरएचबिएपीको लिडिङ प्रोग्राम एजेन्सी भनेको Ministry of Agriculture and Livestock Development, अहिले नाम चेन्ज भएको छ र डकुमेन्टमा Ministry of Agriculture and Livestock Development नै भएको कारणले गर्दाखेरिमा लिडिङ प्रोग्राम एजेन्सी भनेको एग्रिकल्चर मिनिस्ट्री। जस्तै इम्प्लिमेन्टेसन एरेन्जमेन्ट्समा चाहिँ MOALD will serve as a lead program agency भनेर छ यहाँ, जसरी जुन हाम्रो प्रश्न थियो। र आरएचबिएपी को प्रोग्राम एप्रोच के हो भनेको छ। आरएचबिएपी को प्रोग्राम एप्रोच भनेको मेनली एग्रोइकोलोजिकल एप्रोच अफ फार्मिङमा रहेर चाहिँ यो प्रोग्राम अगाडि बढ्ने हो, एग्रोइकोलोजिकल एप्रोच अफ फार्मिङ। र अर्को प्रश्न रहेको छ, आरएचबिएपी अन्तर्गत प्रत्येक पालिकामा चाहिँ कतिवटा डेमोन्स्ट्रेसन फर्म स्थापना गरिनेछ भन्ने छ। आरएचबिएपीले चाहिँ हरेक पालिकामा चाहिँ एउटा चाहिँ डेमोन्स्ट्रेसन फार्म चाहिँ स्थापना गर्ने भनेको छ र 80वटा पालिकामा 80वटा डेमोन्स्ट्रेसन फार्म हुने भनिएको छ। जस्तै यो कुरा चाहिँ कम्पोनेन्ट 1 को सब कम्पोनेन्ट 2 मा knowledge and capacity for establishing agroecological farming भनेर छ। नलेज र क्यापेसिटी चाहिँ इस्टाब्लिस एग्रोइकोलोजिकल फार्मिङको लागि भनेर छ, जसमा चाहिँ it will establish one agroecological demonstration farm in each palika with lead farmers भनेर भनेको छ। र 80वटा पालिकामा 80वटा चाहिँ डेमोन्स्ट्रेसन फार्महरू चाहिँ इस्टाब्लिस गर्ने भनेको छ। र आरएचबिएपीमा एमएसएमइजको पुरा रूप के हो भनेर छ। कहिलेकाहीँ सिम्पली यो पनि झुकिन सक्छ। माइक्रो स्मल र मिडियम इन्टरप्राइजेस भनेर छ। एमएसएमइज भनेको माइक्रो स्मल र and medium enterprises, micro small and medium enterprises भनेको एमएसएमइज। पिओ भनेको प्रड्युसर अर्गनाइजेसन्स भइहाल्यो। र अर्को प्रश्न रहेको छ 30 नम्बर प्रश्न भनेको महिला आर्थिक सशक्तिकरण र घरधुरीको आर्थिक व्यावसायिक क्षमता बढाउने प्रवेश बिन्दुको रूपमा के प्रयोग गरिन्छ भनेर छ। महिलालाई चाहिँ आर्थिक सशक्तिकरण गराउन र घरधुरीको चाहिँ आर्थिक व्यावसायिक क्षमता चाहिँ बढाउने प्रवेश बिन्दुको रूपमा चाहिँ एफइबिएल जिएलएस लाइट भनेर छ। त्यो भनेको चाहिँ financial education and business literacy सम्बन्धी तालिम, यसै गरी gender action learning system FEBL GALS light सत्रहरूबाट चाहिँ महिला आर्थिक सशक्तिकरण प्रवर्धन गर्ने र उत्पादक घरधुरीहरूबीच वित्तीय तथा व्यावसायिक ज्ञान र सिप बढाउन प्रवेश बिन्दुको रूपमा चाहिँ प्रयोग गरिनेछ भनेको छ। एफइबिएल भनेको financial education and business learning, sorry business literacy, GLS भनेको चाहिँ जेन्डर एक्सन लर्निङ सिस्टम। यो भनेको महिलाहरूमा आर्थिक सशक्तिकरण प्रवर्धन गर्न र उत्पादक घरधुरीहरूबीच चाहिँ वित्तीय तथा व्यावसायिक ज्ञान र सिप चाहिँ बढाउनको लागि चाहिँ यस सम्बन्धी तालिम चाहिँ उपलब्ध गराउने भनेको छ। आरएचबिएपी अन्तर्गत क्लाइमेट रिजिलियन्ट इन्फ्रास्ट्रक्चरमा के के समावेश हुन्छ भनेको छ। क्लाइमेट रिजिलियन्ट इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भनेको छ। जस्तै कम्पोनेन्ट 2 मा improve access to climate resilient productive infrastructure भनेर छ, जसमा चाहिँ मेनली भनेको वाटर रिलेटेड सिस्टम्सहरू, जसमा चाहिँ small scale irrigation schemes, water storage फेसिलिटिजहरू, मल्टियुज water सिस्टम्सहरू, अर्को भनेको कलेक्सन पोइन्ट्स र स्टोरेज फेसिलिटिजहरू, र अर्को भनेको post harvest primary processing facilities गरेर यी तीन कुराहरू चाहिँ क्लाइमेट रिजिलियन्ट प्रोडक्टिभ इन्फ्रास्ट्रक्चरमा चाहिँ पर्ने भनेको छ। यसै अन्तर्गत जस्तै रिन्युएबल इनर्जी टेक्नोलोजीको थ्रुबाट चाहिँ लिफ्ट इरिगेसन, प्राइमरी प्रोसेसिङ र पोस्ट हार्भेस्ट ह्यान्डलिङ एक्टिभिटिजहरूलाई सहयोग गर्ने भनेको छ रिन्युएबल इनर्जी टेक्नोलोजिजको थ्रुबाट। र क्लाइमेट रिजिलियन्ट इन्फ्रास्ट्रक्चरमा भनेको वाटर रिलेटेड सिस्टम पनि पर्यो, कलेक्सन पोइन्ट्स एन्ड स्टोरेज फेसिलिटिजहरू र post harvest primary processing facilities। त्यसै कारणले अल अफ the above हुन आउँछ यसको। र आरएचबिएपीको प्रोग्राम स्टियरिङ कमिटीको अध्यक्ष को हुने व्यवस्था छ भनेर छ। प्रोग्राम स्टियरिङ कमिटीको अध्यक्ष को हुने व्यवस्था छ? प्रोग्राम स्टियरिङ कमिटीमा चाहिँ कृषि मन्त्रालय सचिव चाहिँ अध्यक्ष हुने व्यवस्था छ। कृषि मन्त्रालयको सचिव आरएचबिएपीको प्रोग्राम स्टियरिङ कमिटीमा एमओएलडीको सचिव। जस्तै प्रोग्राम स्टियरिङ कमिटीमा चेयरपर्सन भनेको सेक्रेटरी एमओएलडी। त्यस अन्तर्गत प्रोग्राम कोअर्डिनेसन अफिस जुन कृतिपुरमा रहेको छ। त्यसपछि सेमलर मार्केट कोअर्डिनेसन कमिटी भनेर हुन्छ सेमलर मार्केटको लागि। यसमा चाहिँ अब चेयरपर्सन मेयर, बुटवल उपमहानगरपालिकाको मेयर चाहिँ चेयरपर्सन हुने व्यवस्था छ। त्यसै गरी प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटी भनेर प्रोभिन्समा हुन्छ, जसमा चाहिँ Province Secretary of Ministry of Agriculture, प्रदेश कृषि मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुने व्यवस्था छ प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटीमा। र त्यस अन्तर्गत प्रोभिन्सियल प्रोग्राम म्यानेजमेन्ट अफिस भनेर हरेक प्रोभिन्समा बनाउने भनेको छ, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्समा। र लुम्बिनी प्रोभिन्समा एउटा कोरिडोर अफिस, कर्णालीमा दुईवटा कोरिडोर अफिस र सुदूरपश्चिम प्रोभिन्समा चाहिँ कोरिडोर अफिस मेन्सन गरिएको छैन। र त्यस अन्तर्गत विभिन्न क्लस्टरहरू जुन डिलाइनेट गर्ने भनेको छ, क्लस्टर प्रोड्युसर अर्गनाइजेसन्सहरू, एमएसएमइजहरू चाहिँ रहने, यो चाहिँ इम्प्लिमेन्टेसन स्ट्रक्चर भयो। त्यसै गरी प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटीको अध्यक्ष अथवा चेयरपर्सनको हुने व्यवस्था छ भनेको छ। प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटीको भनेको प्रदेश कृषि सचिव। र सिमिलर मार्केट कोअर्डिनेसन कमिटीको अध्यक्षको हुने व्यवस्था छ त भन्दा बुटवल सब मेट्रोपोलिटन सिटीका मेयर, बुटवल उपमहानगरपालिकाको चाहिँ प्रमुख चाहिँ अध्यक्ष हुने व्यवस्था छ सेमिलर मार्केट कोअर्डिनेसन कमिटीमा। र सिमिलर मार्केट बन्ने भनेको बुटवल उपमहानगरपालिकामा हो। र 35 नम्बर क्वेसनमा आरएचबिएपीमा कृषि उद्योग, एग्री बिजनेस र प्रड्युसर अर्गनाइजेसन्स बीच कुन लिङ्केजले जोड्नेछ भनेको छ। एग्री बिजनेस र प्रड्युसर अर्गनाइजेसन्सहरू बिचमा चाहिँ कुन लिङ्केजले जोड्छ त भन्दा बिजनेस टु बिजनेस। दुईटा लिङ्केजको कुरा गरिएको छ, जसरी हामीले एमएसपीको कुरा गरेका छौँ है, जुन मल्टी स्टेक होल्डर प्लेटफर्मको कुरा गरिएको थियो, यसमा दुईवटा लिङ्केजको कुरा गरिएको छ। एउटा भनेको बिजनेस टु बिजनेस B2B, अर्को बिजनेस टु सर्भिस। र एग्री बिजनेस अथवा बायर्स र प्रड्युसर अर्गनाइजेसन्सको बिचमा B2B र प्रड्युसर अर्गनाइजेसन्स र सर्भिस प्रोभाइडर्सहरूको बिचमा चाहिँ B2S, business to service linkage हुने भनिएको छ। जस्तै commodity specific business to business and business to service linkage भनिएको छ। जस्तै B2B र B2S, जसमा B2B ले कनेक्ट गर्छ एग्री बिजनेस अथवा बायर्स र प्रड्युसर अर्गनाइजेसन्सको बिचमा र B2S links producer organizations with commercial service providers। र which tool is used in RHBAP for economic targeting भनेको छ। इकोनोमिक टार्गेटिङ अथवा इकोनोमिक टार्गेटिङ ग्रुप जुन तीनवटा क्याटेगोरी छुट्याइएको छ, त्यसको लागि चाहिँ वेलबिङ ऱ्याङ्किङ सर्वे गर्ने भनिएको छ। आरएचबिएपीमा इकोनोमिक टार्गेटिङको लागि चाहिँ वेलबिङ ऱ्याङ्किङ सर्वे चाहिँ गरिने भनिएको छ। जस्तै इकोनोमिक टार्गेटिङमा प्रोग्राम इम्प्लिमेन्टेसनको लागि चाहिँ RHBAP will facilitate the conduction of wellbeing ranking survey to classify small holders। Small होल्डर्सहरूलाई classify गर्नको लागि जुन ultra poor households, poor households र नियर पोर हाउस होल्ड्समा क्लासिफाई गरिएको छ, त्यसमा क्लासिफाई गर्नको लागि चाहिँ वेलबिङ ऱ्याङ्किङ सर्वेबाट इकोनोमिक टार्गेटिङ गर्ने भनिएको छ। र अर्को आरएचबिएपी अन्तर्गत कर्णाली प्रदेशमा कतिवटा करिडोर अफिसहरू स्थापना गरिनेछ भनेको छ। कर्णाली प्रदेशमा अघि नै हामीले हेरिसक्यौँ, दुईवटा र लुम्बिनीमा एउटा गरेर तीनवटा कोरिडोर अफिसहरू स्थापना गरिनेछ। र आरएचबिएपीको मोनिटरिङ सिस्टम मुख्य रूपमा केमा आधारित हुनेछ भनेको छ। आरएचबिएपीको मोनिटरिङ सिस्टम भनेको आउटरिच मोनिटरिङ र जियो रिफरेन्स्ड एमआइएस आधारित हुनेछ। जस्तै मोनिटरिङ एन्ड इभ्यालुएसन भनेर मोनिटरिङमा चाहिँ it is basically based on outreach monitoring and geo referenced MIS भनेर भनेको छ। र आरएचबिएपीमा सबैभन्दा ठुलो बजेट हिस्सा कुन कम्पोनेन्टलाई छुट्याइएको छ भनेर छ। आरएचबिएपीमा कम्पोनेन्ट वानलाई चाहिँ सबैभन्दा बढी बजेट हिस्सा छ, करिब करिब आधाभन्दा बढी चाहिँ बजेट चाहिँ कम्पोनेन्ट वानको लागि छुट्याइएको छ। र बजारमुखी कृषि पर्यावरणीय उत्पादन प्रणाली जुन कम्पोनेन्ट वानमा छ, कम्पोनेन्ट वानको बजेट प्रतिशत भनेको 54.61% हो। 54.61% of the budget चाहिँ कम्पोनेन्ट वानलाई छुट्याइएको छ। जस्तै टोटल बजेट 120.97 million USD हो, त्यसमा कम्पोनेन्ट वानको लागि 54.61%, 60 million USD छुट्याइएको छ। कम्पोनेन्ट टूको लागि 8.33%, around 10 million USD र कम्पोनेन्ट थ्रीको लागि 25.83%, 31.25 USD मिलियनमा र कम्पोनेन्ट फोरको लागि चाहिँ 1.13% USDमा हेर्ने हो भने 1.37 million। र program management, monitoring and evaluation यो कुराहरूमा चाहिँ 10.10% बजेट चाहिँ राखिएको छ र सबैभन्दा बढी कम्पोनेन्ट वानको लागि 54.61%। र आरएचबिएपीको core implementation phase peak years कुन वर्षहरूलाई जनाउँछ भनेको छ। आरएचबिएपीको पिक इयर्स अथवा कोर इम्प्लिमेन्टेसन फेज भनेको इयर 2, 3 र 4लाई चाहिँ पिक इयर्सको रूपमा लिइएको छ। इयर 2देखि 4सम्म 8 इयरको इम्प्लिमेन्टेसन पिरियड भयो, जसमा इयर वानमा 8% बजेट खर्चिने, जुन भनेको 9.68 million USD र त्यसपछि पिक इम्प्लिमेन्टेसनको फेज अथवा इन्भेस्टमेन्टको फेजमा जान्छ, जसमा चाहिँ 2देखि 4 भनेको इयर टूमा 23% खर्च हुन्छ, 32% इयर थ्रीमा र 26% इयर फोरमा गरेर। त्यसै कारणले कोर इम्प्लिमेन्टेसन फेज अथवा पिक इयर अफ इन्भेस्टमेन्ट भन्यो भने इयर 2, 3 र 4, जसमा चाहिँ 81% of the total expenditure चाहिँ खर्च हुने भनेको छ। र which of the following approach will be adopted by RHBAP as exit strategy?
अब प्रोग्राम सकिँदै गर्दाखेरिमा एक्जिट स्ट्राटेजीको रूपमा के के एप्रोचहरू फलो गर्छ आरएचबिएपीले भनेर छ। Phasing down, phasing over, phasing out भनेर छ। अल अफ the above हो। सस्टेनेबिलिटी एन्ड एक्जिट स्ट्राटेजी भनेर छ। प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअलमा छ यी कुराहरू। र एक्जिट स्ट्राटेजीमा सस्टेनेबिलिटी इस्युजहरूलाई एड्रेस गर्नको लागि आरएचबिएपीले केही एप्रोचेसहरू फलो गर्ने भनेको छ, जसमा फेजिङ डाउन, फेजिङ ओभर र फेजिङ आउट तिनवटा छ। फेजिङ डाउन भनेको प्रोग्रामका एक्टिभिटिजहरू चाहिँ ग्रेजुअल्ली रिड्युस गर्दै जाने। फेजिङ ओभर भनेको रेस्पोन्सिबिलिटिजहरू ट्रान्सफर गर्ने एनदर इन्टिटीलाई अथवा बेनिफिसियरी कम्युनिटिजहरूलाई अथवा एक्जिस्टिङ अर्गनाइजेसन्सहरूलाई त्यो रेस्पोन्सिबिलिटी ट्रान्सफर गर्ने भन्ने हुन्छ। अर्को फेजिङ आउटको कुरा छ। फेजिङ आउट भनेको बिस्तारै प्रोग्रामका इनपुट्सहरू चाहिँ विथड्रल गर्दै जाने भन्ने छ। र 43मा एक्जिट स्ट्राटेजीमा कार्यक्रमका जिम्मेवारी अर्को निकाय वा समुदायलाई हस्तान्तरण गर्ने पद्धति कुन हो भन्दा त्यो भनेको फेजिङ ओभर हो। र कृषि पर्यावरणीय उत्पादन विस्तारका लागि विन्डो 1 अन्तर्गत प्रति घरधुरी अधिकतम सीमा कति हो भनिएको छ। विन्डो 1मा चाहिँ कृषि पर्यावरणीय उत्पादन विस्तारको लागि चाहिँ को फन्डिङ गर्ने भन्ने छ। त्यसको लागि अधिकतम सीमा भनेको USD 500। जस्तै co investment and infrastructure development guidelines भनेर छ। को इन्भेस्टमेन्टमा जस्तै विन्डो 1देखि 4सम्म छ। विन्डो 1मा small holder co investment for expansion of agroecological production, जसमा चाहिँ प्रड्युसर अर्गनाइजेसन्सहरू इलिजिबल हुन्छ त्यसको लागि। र को इन्भेस्टमेन्ट गर्ने भनेको 50% of total cost, total कस्टको 50% चाहिँ इन्भेस्टमेन्ट गर्ने। त्यसमा पनि पर हाउस होल्ड चाहिँ 500 USD चाहिँ म्याक्सिमम लिमिट रहेको छ। त्यसै कारणले कृषि पर्यावरणीय उत्पादन विस्तारका लागि विन्डो 1 अन्तर्गत प्रति घरधुरी अथवा पर हाउस होल्ड म्याक्सिमम लिमिट अथवा अधिकतम सीमा भनेको USD 500, 50% of total cost. आरएचबिएपीको window 2 अन्तर्गत प्रति एमएसएमई अधिकतम सहलगानी सीमा कति हो त भन्दा USD 15,000। Window 2 भनेको को इन्भेस्टमेन्ट गर्ने, सहलगानी गर्ने फर फार्म लेभल इनपुट प्रोडक्सनको लागि र मार्केटिङ फङ्सन्सहरूको लागि, जसको चाहिँ इलिजिबल क्राइटेरिया भनेको एमएसएमइजहरूलाई राखिएको छ। पालिकाको क्लस्टरभित्र काम गर्ने माइक्रो, स्मल र मिडियम इन्टरप्राइजेसहरू with at least 1 year of experience, एक वर्ष चाहिँ एक्सपिरियन्स भएको हुनु पर्यो। 50% को इन्भेस्टिङ हुन्छ र म्याक्सिमम लिमिट भनेको को इन्भेस्टमेन्टको up to USD 15,000 per MSME। र विन्डो 3मा चाहिँ मिडियम स्केल इनपुट प्रोडक्सन र मार्केटिङको लागि भनेर छ। विन्डो 3मा 2 इयर्स अफ एक्सपिरियन्स छ र एमएसएमइजलाई नै हो एलिजिबल क्राइटेरिया। र business investment will receive up to 50% of co investment and maximum limit भनेको यसमा चाहिँ USD 1 lakh रहेको छ। विन्डो 2मा 15,000 र विन्डो 3मा चाहिँ अधिकतम सहलगानी सीमा भनेको USD 1 lakh. र climate resilient productive infrastructures window 4 अन्तर्गत समुदायको योगदान कम्तीमा कति हुनुपर्छ भन्ने छ। क्लाइमेट रिजिलियन्ट प्रोडक्टिभ इन्फ्रास्ट्रक्चर्सहरूमा सहलगानी हुनको लागि चाहिँ समुदायको योगदान चाहिँ 15% हुनुपर्छ भन्ने व्यवस्था छ।
जस्तै विन्डो 4मा development of climate resilient productive infrastructures भनेर छ, जसमा चाहिँ इलिजिबल भनेको प्रड्युसर अर्गनाइजेसन्स र पब्लिक इन्टिटी हो, जसमा चाहिँ RHBAP will facilitate development of infrastructures with at least 15% contribution in cash or kind from communities र त्यसको maximum limit USD 10,000 to establish or upgrade water related सिस्टमको लागि, 15,000 for market led infrastructures र USD 1950 for promotion of renewable energy टेक्नोलोजिजहरू। त्यस कारणले 15% कन्ट्रिब्युसन चाहिँ कम्युनिटिजबाट हुनुपर्छ भन्ने छ। र विन्डो 4 अन्तर्गत रिन्युएबल इनर्जी टेक्नोलोजिजहरू प्रावधानका लागि अधिकतम सहलगानी कति हो त भन्दा USD 1950, जुन हामीले हेरिसक्यौँ। क्लाइमेट रिजिलियन्ट प्रोडक्टिभ इन्फ्रास्ट्रक्चर्सहरूमा मेनली वाटर रिलेटेडको लागि चाहिँ $10,000, $15,000 मार्केट लेड इन्फ्रास्ट्रक्चर्सको लागि र $1950 चाहिँ आरइटी रिन्युएबल इनर्जी टेक्नोलोजिजहरूको लागि। र अर्को क्वेसन भनेको आरएचबिएपी अन्तर्गत लिडर फार्मर्सलाई चाहिँ पार्टिसिपेटरी एक्सन रिसर्चमा चाहिँ अनुसन्धान, अनुगमन तथा तथ्याङ्क सङ्कलनका लागि चाहिँ सहयोग गरे बापत कति मासिक पारिश्रमिक दिइन्छ अथवा दिइने भनिएको छ त भन्दा USD 50 प्रति महिना चाहिँ लिडर फार्मर्सलाई चाहिँ उपलब्ध गराउने भनिएको छ। जस्तै पार्टिसिपेटरी एक्सन रिसर्चमा leader farmers will get remuneration of USD 50 per month for research, monitoring and data collection भनेर यसरी मेन्सन गरिएको छ। 10वटा डेमोन्स्ट्रेसन फार्ममा चाहिँ यो एक्सपेरिमेन्टल लर्निङ अगाडि बढाउने भनिएको छ। त्यसै गरी लास्ट क्वेसनको रूपमा RHBAP program is anchored in भनेको छ। आरएचबिएपी प्रोग्राममा चाहिँ एउटा थ्योरी अफ चेन्ज अन्तर्गत रहेर चाहिँ फ्रेमवर्कहरू डेभलप गरिएको छ। आरएचबिएपी प्रोग्राम चाहिँ ट्रान्सफर्मेटिभ थ्योरी अफ चेन्जमा चाहिँ एङ्कर्ड भएको छ। र एमसिक्यू क्वेसनहरू यति नै रहेको छ आजको लागि। र एमसिक्यू क्वेसनहरू भन्दा पनि यो प्रोग्रामको चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल चाहिँ थ्रोली चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै एकचोटि सरसर्ती के के कुराहरू छ भनेर हेरौँ प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअलमा। जस्तै एउटा साइन सहितको, एउटा साइन नभएको छ। साइन भएकोमा प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल अलिक क्लियर छैन फोटो, तर यो साइन नभएकोवाला चाहिँ अलिक क्लियर छ पिडिएफ पनि। आरएचबिएपीको सिम्पली कहिलेकाहीँ फुल फर्म आइदिन सक्छ, resilient high value agricultural program। यसको प्रोग्राम कोअर्डिनेसन अफिस कहाँ छ त भन्दा किर्तिपुर काठमाडौँमा छ। यी प्रश्नहरू सिम्पल भयो तर आउन सक्छ। ल, यसको लिडिङ एजेन्सी भनेको Ministry of Agriculture and Livestock Development, अहिले नाम चेन्ज भएको छ, त्यो कुराहरू पनि ध्यान दिनु पर्यो। र एमएसएमइजको फुल फर्म भइहाल्यो, 3वटा प्रोभिन्स, 80वटा पालिका, सिमिलर मार्केट सहित 81वटा पालिका। लिड प्रोग्राम एजेन्सी भनेको एमओएलडी भइहाल्यो। र प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल भनेर what is the full form of PIM नै सोधिन सक्छ कहिलेकाहीँ। Program implementation manual, it is the main document, it is the guiding document for all the program components and it is a road map for smooth and consistent implementation of program activities. Program एक्टिभिटिजहरू यसै अन्तर्गत चाहिँ सञ्चालन हुन्छ। र पिसिओको फुल फर्म भनेको प्रोग्राम कोअर्डिनेसन अफिस। अर्को similar market sub project implementation unit भनेर छ, जसमा सिमिलर मार्केटको कन्स्ट्रक्सन रिलेटेड कुराहरूमा हेर्ने भयो। अर्को प्रोभिन्सियल प्रोग्राम म्यानेजमेन्ट अफिस भनेर छ र त्यस अन्तर्गत कोरिडोर अफिसहरू छ। र 60,000 हाउस होल्ड भइहाल्यो, 2,58,000 इन्डिभिजुअल्स, जसमा 45,000लाई market oriented agro ecological production प्याकेजबाट र 15,000लाई चाहिँ क्यापासिटी बिल्डिङ र एक्सटेन्सन सर्भिस, डेमोन्स्ट्रेसन फर्म्स अथवा मार्केट र सर्भिस लिङ्केज अथवा पब्लिक इन्फ्रास्ट्रक्चर्सहरूबाट सहयोग गर्ने भनेको छ। वुमन 50% र युथ चाहिँ 40% पार्टिसिपेन्ट र 80% चाहिँ पोर र अल्ट्रा पोर फार्मर्सहरू हुने भनेको छ। र तिनवटा क्याटेगोरीमा छुट्याएको छ हाउसहोल्डलाई इकोनोमिक टार्गेटिङको आधारमा, अल्ट्रा पोर, पोर र नियर पोर हाउसहोल्ड्स भनेर। प्रोग्रामको एप्रोच भनेको हामीले अघि नै हेरिसक्यौँ। एग्रो इकोलोजिकल एप्रोच अफ फार्मिङमा चाहिँ यो प्रोग्राम अगाडि बढ्नेछ, agro ecological approach of farming. र चारवटा मेन कम्पोनेन्ट, कम्पोनेन्ट 1 अन्तर्गत मार्केट ओरिएन्टेड एग्रो इकोलोजिकल production सिस्टम्सहरूमा transition हुने भनेको छ। जसमा 5 वर्षे चाहिँ पालिका एग्रो इकोलोजिकल प्लानको कुरा छ र हरेक पालिकामा एउटा डेमोन्स्ट्रेसन फर्मको कुरा छ। वुमन र हाउस होल्डको स्किल चाहिँ इन्हान्स गर्नको लागि चाहिँ financial education and business literacy FEBL र जेन्डर एक्सन लर्निङ सिस्टम GALS। अर्को मल्टी स्टेक होल्डर प्लेटफर्म चाहिँ बनाउने to link producer organization with MSMEs and buyers via दुईटा लिङ्केज छ, B2B र B2S। Component टूमा चाहिँ क्लाइमेट रिजिलियन्ट प्रोडक्टिभ इन्फ्रास्ट्रक्चर्सहरू, जसमा वाटर रिलेटेड सिस्टम भयो एउटा, अर्को भनेको कलेक्सन पोइन्ट स्टोरेज फेसिलिटिजहरू र अर्को भनेको पोस्ट हार्भेस्ट प्राइमरी प्रोसेसिङ फेसिलिटिजहरू र अर्को रिन्युएबल इनर्जी टेक्नोलोजिजहरू छ। कम्पोनेन्ट थ्रीमा चाहिँ होलसेल मार्केट एग्रिगेसन र डिस्ट्रिब्युसन अफ एग्रोइकोलोजिकल कमोडिटिज, जसमा चाहिँ similar agriculture regional wholesale market establish गर्ने बुटौल लुम्बिनी प्रोभिन्समा। र कम्पोनेन्ट फोरमा strengthen policies, regulation and institutions for small holder agroecological production and trade भनेर छ। र 8 वर्ष यसको पिरियड भइहाल्यो, 2024 to 2033। बजेटको कुराहरू हामीले गरिसकेका छौँ। र एइसिडिए भनेर छ, agroecological cluster delineation and analysis भनेर छ। यसले भनेको मेनली एग्रोइकोलोजिकल प्रोडक्सन क्लस्टरहरू डिमार्केट गर्ने हो प्रायोरिटी कमोडिटिजहरूको लागि। यसको लागि क्राइटेरिया भनेको पोभर्टी इन्सिडेन्सको आधारमा एउटा presence and maturity of producer organizations, proximity to road corridors, अर्को credible market opportunities where small holders can profitably compete। यी चारवटा क्राइटेरियाको आधारमा चाहिँ क्लस्टर्सहरू प्रायोरिटाइजेसन र सिलेक्सनको कुरा गर्ने भनेको छ। र कर्णालीमा 8वटा 32 पालिका, लुम्बिनीमा यदि सिमिलर मार्केटलाई जोड्ने हो भने 8 32, यदि सिमिलर मार्केटलाई नजोड्ने हो भने 7 31 हुन आउँछ डिस्ट्रिक्ट र पालिका। अनि सुदूरपश्चिममा 5 डिस्ट्रिक्ट्स र 18 पालिका गरेर 21 डिस्ट्रिक्ट्स 81 पालिकामा इम्प्लिमेन्टेसन हुने। इकोनोमिक टार्गेटिङमा तिनवटा हाउसहोल्ड ग्रुप छ, अल्ट्रा पोर, पोर र near poor। Ultra poor less than 3 मन्थ्सको food sufficiency, 3देखि 12 मन्थ्सको सफिसियन्सी भयो भने पोर हाउसहोल्ड्स र मोर देन 12 भन्यो भने नियर पोर हाउसहोल्ड्स। र माथिल्लो अल्ट्रा पोर र पोर गरेर 80%, नियर पोरलाई 20% पार्टिसिपेन्ट बनाउने भनिएको छ। र RSBAP is anchored in transformative theory of change भनेर छ। थ्योरी अफ चेन्जलाई बिर्सिनु भएन। र इम्प्लिमेन्टेसन स्ट्रक्चर्सहरू छ, जस्तै स्टियरिङ कमिटी जुन चाहिँ सेन्टरमा एमओएलडीको सेक्रेटरीले चेयर गर्ने भनेको छ। प्रोभिन्सियल लेभलमा हेर्ने हो भने तिनवटा प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटिजहरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्समा र it is chaired by respective provincial secretary of agriculture। र म्यानेजमेन्ट स्ट्रक्चर्सहरूमा प्रोग्राम कोअर्डिनेसन अफिस भनेर छ। Program Coordination Office acts as a secretariat अथवा सचिवालयको रूपमा काम गर्छ प्रोग्राम स्टियरिङ कमिटीको। यो पनि सोधिन सक्छ, which structure acts as a secretariat of Program Steering Committee of RHBAP भन्न सक्छ, प्रोग्राम कोअर्डिनेसन अफिस। त्यसै गरी Semlar Market Sub Program Implementation Unit भनेर छ। यसले चाहिँ डे टु डे सुपरभिजन गर्ने हो कन्स्ट्रक्सन अफ सेमलार मार्केट इन्फ्रास्ट्रक्चर्सहरूको। त्यसै गरी प्रोभिन्सियल प्रोग्राम म्यानेजमेन्ट अफिस भनेर तिनवटा प्रोभिन्समा हुन्छ। It also serve as the secretariat for Provincial Program Steering Committee। अनि कोरिडोर अफिसहरू एउटा लुम्बिनी प्रोभिन्समा, दुई कर्णाली प्रोभिन्स। जस्तै कार्यक्रम समन्वय अथवा कार्यान्वयन कार्यालयहरू, जस्तै कार्यक्रमको समन्वय कार्यालय भनेर किर्तिपुर काठमाडौँ, सेमलार उप आयोजना कार्यान्वयन इकाइ बुटवल रूपन्देहीमा, प्रदेश स्तरीय कार्यक्रम व्यवस्थापन कार्यालयहरू हरेक प्रदेश बुटवल रूपन्देही भइहाल्यो, वीरेन्द्रनगर सुर्खेत र अमरगढी डडेलधुरा। यसै गरी करिडोर कार्यालयहरू चाहिँ प्युठान, जुम्ला र जाजरकोट भनेर भनेको छ।